नमस्कार, कार्यक्रम समसामयिक वार्तामा स्वागत छ। म महाप्रसाद लामिछाने। आजको कार्यक्रममा हामीले स्वास्थ्य क्षेत्रसँग जोडिएको एउटा महत्त्वपूर्ण विषय उठाउँदैछौँ र स्नायु रोग कसरी लाग्दछ, यसको समाधान के हो र नेपालमा कस्ता कस्ता समस्याहरू देखिने गर्दछन्। यस विषयमा डाक्टर उपेन्द्र देवकोटा मेमोरियल हस्पिटल जुन बाँसबारीमा छ, त्यहाँ कार्यरत एकजना शल्य चिकित्सक हुनुहुन्छ हाम्रो सामु, स्नायु शल्य चिकित्सक डाक्टर सुभाष लोहनी। डाक्टर साहबलाई स्वागत छ।
नमस्कार।
यहाँले डाक्टर उपेन्द्र देवकोटासँग बसेर सिक्ने र उहाँसँग बसेर काम गर्ने अवसर पाउनुभयो। डाक्टर उपेन्द्र देवकोटा हुनुहुन्न, उहाँले स्थापना गरेको हस्पिटल अहिले बाँसबारीमा चलिरहेको छ, सञ्चालित छ र अहिले आम नेपालीहरूलाई खास गरी यो खानपिनको कारणले, हाम्रो व्यवहारका कारणले, हाम्रो जीवनशैलीका कारणले धेरै समस्याहरू पनि आइरहेछन् यस क्षेत्रमा। तपाईँ ज्ञाता हुनुहुन्छ यसको। खास गरी यो चिसो मौसम बढ्दै रहँदा, हिमपात भइरहँदा, हिमाली भेगमा शीतलहर तराईमा चल्दाको अवस्थामा यससँग सम्बन्धित समस्याहरू बढी आउँछन् या कम आउँछन् या सामान्य रूपमा आउँछन्? यहाँबाट हाम्रो कार्यक्रम सुरु गरौँ।
सामान्यतया जाडो मौसममा मानिसहरूको घरबाट बाहिरको आफ्नो जुन जनजीवन हुन्छ त्यो अरू अवस्थामा भन्दा अलिकति कम हुन्छ। मान्छेहरू बाटोमा निस्किने, अरू गतिविधि कम हुने कारणले गर्दाखेरि रोड ट्राफिक एक्सिडेन्ट अथवा त्यो चोटपटकका घटनाहरू, टाउकोमा चोट लिएर आउने, मेरुदण्डमा चोट लिएर आउने बिरामीहरू यो मौसममा कम हुन्छन्। स्वाभाविक स्थित तथ्याङ्कले बताउने कुरा हो। तर यही मौसममा जाडोको प्रभावले रगतको नसाहरू खुम्चिएर ब्लड प्रेसर बढ्ने, त्यसको कारणले गर्दाखेरि पक्षघात हुने, सबराक्नोइड हेमोरेज भन्ने टाउकोमा नसाको फकुन्डो फुटेर चाहिँ र टाउकोमा रगत जम्ने जुन रोग हुन्छ त्यो केही मात्रामा बढी देखिन्छ। यही मौसममा अब मुटुमा आघात पुग्ने जुन हार्ट एट्याक भन्छौँ अथवा चाहिँ जोर्नीमा चाहिँ आर्थराइटिस भन्ने रोगहरू पनि बढी देखिन्छ। त्यसले गर्दाखेरि ओपिडीमा ती बिरामीहरू, आर्थराइटिसका बिरामीहरू केही मात्रामा बढी आउन सक्छ। तर अब न्युरोसर्जिकल सेन्टर या स्नायु शल्य चिकित्सा, स्नायु चिकित्साको क्षेत्रमा काम गरिरहेको अवस्थामा स्ट्रोक, पक्षघात र सबराक्नोइड हेमोरेज यी केही मात्रामा बढी देखिन्छन्।
आम सर्वसाधारणले बुझ्ने गरी भन्नुपर्दा, डाक्टर साहबहरूको भाषा अलिकति टेक्निकल हुन्छ, भन्नुपर्दाखेरि बच्नको लागि मानिसहरूले यो स्नायु रोगसँग बच्नको लागि मानिसले कस्ता किसिमका सावधानी चाहिँ अपनाउनुपर्छ एज अ कमन पिपुलको लागि बुझ्ने गरी यहाँले चाहिँ डाक्टर साहबले भनिदिनु।
स्नायु रोगमा हामी शल्य चिकित्सामा हेर्दाखेरि चोटपटक हामीले हेर्ने रोगहरूमध्येको एउटा ठुलो हिस्सा बन्छ न्युरोसर्जिकल डिजिजको स्पेक्ट्रममा। त्यसबाट बच्ने उपायहरूमा जस्तो मापसे लागू भएपछि हाम्रो तथ्याङ्कले देखाउँछ कि चोटपटकका बिरामीहरू धेरै हदसम्म कम भएका छन्। त्यसैले चोटपटकको हकमा भन्नुहुन्छ भने अत्याधिक मात्रामा मदिरा सेवन गरेर गाडी चलाउने, सवारी साधन चलाउने भएन। त्यसबाट आफूलाई अन्जानमा हुने टाउको चोट अथवा चाहिँ मेरुदण्डको चोटहरूबाट बच्न सकिन्छ। विभिन्न किसिमका रुगाखोकी, ज्वरोहरू जुन मान्छेलाई सामान्यतया लाग्छ त्यसबाट पनि कतिपय अवस्थामा त्यो भाइरसको सङ्क्रमणले मस्तिष्कमा विभिन्न किसिमले रोगको रूपमा लिन सक्छ। त्यसैले गर्दाखेरि त्यो अवस्थाबाट बच्नको लागि यदि आफूले मास्क लगाएर बाटोमा हिँड्ने अथवा जाडो मौसममा चाहिँ जाडोको आघातबाट बच्नको लागि न्यानो ठाउँमा बस्ने प्रयत्नहरू गर्न सकिन्छ भने त्यसले पनि केही हदसम्म केही किसिमका रोगहरू बचाउँछन्। क्यान्सरको हकमा कुरा गर्ने हो भने धेरै अवस्थामा हामीलाई यो खानपिनले अथवा यो व्यवहारले क्यान्सर गरायो भनेर प्रमाणित भएका आधारहरू छैनन्। तर पनि जति पनि हामी भन्छौँ कि हाम्रो खानेकुरामा जङ्क फुड धेरै भयो, हाम्रो खाने तरकारीमा चाहिँ इनअर्ग्यानिक फर्टिलाइजर धेरै भयो, हामीले खाने तरकारीहरू प्रदूषित छन्, फलफुलहरू प्रदूषित छन्, पेस्टिसाइड्सहरू छन्।
पेस्टिसाइड छन्,
त्यसले गर्दाखेरि अर्ग्यानिक खानेकुरामा यदि हामी जोड गर्न सक्छौँ, जङ्क फुडबाट बच्न सक्छौँ, चुरोट रक्सीको सेवन हामी कम गर्न सक्छौँ भने त्यसले विभिन्न किसिमका मस्तिष्कमा लाग्ने क्यान्सरदेखि लिएर रगतमा हुने असरहरू र त्यसको असरले गर्दा टाउकोमा रगतको प्रवाह बन्द भएर टाउकोमा पक्षघात हुने अथवा रगतको नसा फुटेर टाउकोमा रगत जम्ने किसिमका रोगहरूबाट बच्न सकिन्छ।
धेरै महत्त्वपूर्ण कुरा यहाँले उल्लेख गर्नुभयो डाक्टर साहब। अब अहिले नेपालमा र यो खास गरी हिमाली भेगमा चाहिँ बढी चिसो हुन्छ क्या, त्यो बेलामा चाहिँ हिमाली भेगका मानिसहरूलाई चाहिँ चाहिने एउटा सुझाव दिनुहोस् न, कसरी उहाँहरू यस प्रकारका समस्याबाट बच्न सक्नुहुन्छ? काम पनि गर्नु छ, बच्नु पनि छ त्यो ठाउँमा, उहाँहरूलाई केही एड्रेस गर्न सकिन्छ? हिमपात भइरहेको ठाउँको छोटो प्रसङ्ग उठाएँ मैले, यससँग सम्बन्धित।
हिमपात भइरहेको प्रसङ्गमा र त्यो क्षेत्रमा बस्ने बिरामीहरूको हकमा कुरा गर्नुपर्दा यदि हामीले यही स्नायु रोगहरू सम्बन्धको परिवेशमा बसेर कुरा गर्ने हो भने मैले अघि भने जस्तै पक्षघातका रोगहरू र सबराक्नोइड हेमोरेज भन्ने रोगहरू केही मात्रामा बढी देखिन्छन् र त्यो विकट क्षेत्रमा उहाँहरू यदि हुनुहुन्छ भने त्यो अवस्थामा जति सक्दो छिटो नजिकको स्वास्थ्य केन्द्रमा, जहाँ चाहिँ स्नायु शल्य चिकित्सा सम्बन्धी सुविधा सम्पन्न स्वास्थ्य केन्द्रमा लिएर जानु महत्त्वपूर्ण हुन्छ। अब त्यो अवस्थामा जब पक्षघात भइसक्छ अथवा टाउकोमा रगत जमिसक्छ त्यो बेलामा घरमा बसेर नजिकैको झारफुकको पद्धतिमा लागेर अथवा चाहिँ बिरामीलाई ठिक भइहाल्ला भनेर पर्खिएर बस्दाखेरि चाहिँ हाम्रो लागि प्रत्येक सेकेन्ड, प्रत्येक मिनट, प्रत्येक घन्टा हाम्रो लागि महत्त्वपूर्ण कुरा हुन्छ र त्यो विकटता, त्यो हिमपातले गर्दा आवत जावतमा अप्ठ्यारो हुन्छ, त्यो स्वाभाविक हो। तर त्यसका बावजुद पनि विभिन्न पद्धतिहरू छन्। हेलिफ्लाइटहरूबाट बिरामीलाई अस्पताल ल्याउने सुविधाहरू पनि हामीसँग उपलब्ध छ। स्ट्रोक पक्षघातको कुरा गर्नुहुन्छ भने अहिलेको समयमा बिरामी समस्या सुरु भएको 24 घन्टासम्मको समय अवधिमा आयो भने त्यसलाई चाहिँ टाउको त्यो रगतको नसाबाट थेग्लो पगाल्ने, थेग्लो निकाल्ने विभिन्न किसिमका नयाँ प्रविधिहरू पनि अहिले बजारमा अथवा अस्पतालहरूमा आइसकेका छन्। त्यसै प्रसङ्गमा कुरा गर्ने हो भने हामीले न्युरो अस्पतालले अहिले नेपालकै सबैभन्दा सुविधा सम्पन्न बाइप्लेनर फ्लोरोस्कोपी भन्ने एउटा सर्भिस सुरु गर्दैछ। त्यो हामीले सुरु गर्ने बित्तिकै जुन हामी अबको केही हप्तामा त्यसलाई सञ्चालनमा ल्याउनेछौँ, स्ट्रोक या पक्षघात भन्ने रोग लागेका बिरामीहरूलाई आएको 24 घन्टासम्म हामीले उहाँहरूको त्यो रोगको असरलाई न्यूनीकरण गराउने प्रयत्नमा हामी सफल हुनेछौँ।
हजुर, अब यहाँले अघि प्रसङ्ग उठाइहाल्नुभयो जङ्क फुडको र मदिरा र खास गरी मासुजन्य सेकुवा पदार्थका कुराहरू जस्ता अहिले खानु हुँदैन भनेर डाक्टर साहबले भनिराख्नु भएको हुन्छ। आम मानिसहरू जङ्क फुडमै छन् र जङ्क फुडको डिफिनेसनमा डाक्टर साहबहरूले कस्ता कस्ता खानालाई लिन्छ छोटोमा भनिदिनुहोस् न, कस्ता कस्ता खाना चाहिँ खानु एकदमै हानिकारक हो?
जङ्क फुड भन्नाले अब हामीले वाइवाई अथवा चाहिँ विभिन्न किसिमका म्याकडोनल्ड्स या केएफसीमा गएर खानेकुरा खाने जुन खाना जुन प्रचलनमा छ, जुन भन्ने बित्तिकै हाम्रो अगाडि आइपुग्छ, जुन कतिपय अवस्थामा बन्ने र हामीले खानेको बिचमा लामो अन्तर भइसकेको हुन्छ, त्यसको त्यो समय अवधिमा उनीहरूले त्यसलाई बचाएर राख्नको लागि विभिन्न प्रिजर्भेटिभ्सहरू, केमिकल्सहरू प्रयोग गरेर त्यसलाई चाहिँ लामो अवधिको लागि कन्ज्युम गर्न सक्ने अवस्थामा पुर्याउनको लागि औषधि प्रयोग गरेको कारणले गर्दाखेरि ती यसरी प्याकेज गरिएका खानेकुराहरू खान भएन। कतिपय अवस्थामा यदि म्याकडोनल्ड्सबाट तपाईँ म्याक बर्गर खानुहुन्छ भने त्यसमा सामान्य हामीले खाने नुनको मात्राभन्दा बढी मात्रामा नुन प्रयोग गरिएको हुन्छ, अथवा कतिपय मात्रामा धेरै बटर, क्रिम, चिल्लो मात्रा बढी गरिएको हुन्छ, या हामीले जुन तेललाई शुद्ध मानेका हुन्छौँ ती शुद्ध तेल प्रयोग गरिएका हुँदैनन्। त्यसैले गर्दाखेरि हामीले यदि घरमा आफूले खाना बनाएर खाँदाखेरि तेलको शुद्धता, नुनको मात्रा र कुनै पनि इनअर्ग्यानिक तरिकाले विभिन्न पेस्टिसाइड प्रयोग नगरिकन उत्पादन गरिएका अर्ग्यानिक खानेकुराहरू जुन आफूले बनाउने किनेर ल्याउने बित्तिकै तुरुन्त बनाएर तुरुन्त खाँदाखेरि बिना प्रिजर्भेटिभको खानेकुराहरू हामीले सेवन गऱ्यौँ भने यी सबै केमिकल्स, यी सबै पेस्टिसाइड्सको असरबाट बच्न सक्नु र विभिन्न किसिमका नराम्रो किसिमका तेलहरूबाट बच्न सक्नु नै हामीले यो जङ्क फुड नखानुको अल्टिमेट तात्पर्य त्यही नै हो।
धेरै यो स्नायुसँग सम्बन्धित मात्रै होइन, धेरै रोगबाट बच्न सकिन्छ भन्ने डाक्टर साहब
यो शरीरको आफ्नो जुन एउटा सामान्य प्रक्रिया हुन्छ शरीरलाई नराम्रो रोगहरूबाट बचाउन, यसलाई चाहिँ शल्य चिकित्सा, स्नायु शल्य चिकित्सा या स्नायु रोगहरूसँग मात्रै केन्द्रित गरेर मैले भनेको होइन। यसलाई तपाईँको जुन उच्च रक्तचापको समस्यादेखि लिएर मधुमेहको समस्यादेखि लिएर विभिन्न किसिमका शरीरमा जति पनि समस्याहरू आउँछन्, क्यान्सरदेखि लिएर यो सबैबाट यसले बचाउन सहयोग गर्छ। यसरी आफ्नो खाने कुराको सेवनमा नियन्त्रण गर्यो भने आफूलाई रोगै लाग्दैन भन्ने होइन, तर धेरै मात्रामा न्यूनीकरण गर्न सकिन्छ भन्ने मान्यता छ।
प्रिभेन्सन छ। हामी डाक्टर सुभाष लोहनीसँग कुराकानी गर्दैछौँ। बाँसबारी स्थित न्युरो अस्पतालका सर्जन हुनुहुन्छ र स्नायु शल्य चिकित्सकको रूपमा उहाँले काम गर्दै आउनुभएको छ। भारत र अमेरिकामा अध्ययन गरिसक्नुभएका र नेपालबाट एमबिबिएस गर्नुभएका डाक्टर, अनुभवी डाक्टर हुनुहुन्छ उहाँ। यहाँलाई एकचोटि फेरि म यो न्युरो हस्पिटलतर्फ चाहिँ डाइभर्ट गर्न चाहन्छु। डाक्टर उपेन्द्र देवकोटाले अस्पताल स्थापना गर्नुभयो, चलिरहेको छ अस्पताल। अहिले उहाँको एब्सेन्स लगभग एक वर्ष भइसक्यो उहाँ बित्नुभएको। अहिले त्यो अस्पताल त्यत्तिकै प्रभावकारी ढङ्गले चलिरहेको छ या सुस्ताएको छ या त्यहाँकै बिरामीहरूले सेवा पाइरहेका छैनन्, उहाँको एब्सेन्समा कसरी चलिरहेको छ?
डाक्टर देवकोटाले आफ्नो 25 वर्ष लामो न्युरोसर्जरीको यात्राको क्रममा चाहिँ सन् 2000 सालदेखि नेपालमा नै न्युरोसर्जरीको तालिम सुरु गर्नुभएको र उहाँद्वारा तालिम प्राप्त धेरै न्युरोसर्जनहरू अहिले बाँसबारी न्युरो अस्पतालमा मात्र नभइकन नेपालका विभिन्न अस्पतालहरूमा पनि हुनुहुन्छ र हामीसँग अहिले डाक्टर देवकोटाद्वारा तालिम प्राप्त ठुलो न्युरोसर्जनको जमात छ। कोही धेरै वर्षको अनुभव लिइसक्नु भएको छ, कोही अनुभव लिँदै हुनुहुन्छ, कतिपय सिक्दैछौँ। त्यसले गर्दाखेरि डाक्टर उपेन्द्र देवकोटाको अनुपस्थितिमा उहाँले पहिला गर्नुहुने अथवा उहाँले पहिला दिनुभएका सेवाहरू अहिले हामीले दिन नसकेको भन्ने अवस्था छैन। उहाँले जति प्रभावकारी ढङ्गमा दिनुभएको थियो हामीले त्यही प्रभावकारी ढङ्गमा दिने कोसिस गरिरहेका छौँ। फरक यति हो, उहाँसँग 25 वर्षको अनुभव थियो, हामी उहाँसँगको 25 वर्षको अनुभव छैन, तर 5 वर्षको अनुभवले पनि हामीले उहाँको 25 वर्षको अनुभवद्वारा प्राप्त गरेको तालिमले हामीले सेवा दिने प्रयत्न गरि नै रहेका छौँ। हामीसँग दैनिक रूपमा ओपिडीमा सयौँको मात्रामा बिरामीहरू आउनुहुन्छ र
सर्जरी कति इन एन एभरेज कति हुन्छ सर्जरी त्यहाँ यस्तो ट्युमरको या स्नायुसँग सम्बन्धित?
अस्पताल हाम्रो गएको वर्षमा लगभग 800-850 सर्जरी भएको थियो।
हजुर, अब यो एउटा भनौँ न ब्रेनको खास गरी अरू ठाउँको त सामान्य किसिमले यहाँले उपचार गर्नुहुन्छ, अलि सजिलो पनि हुन्छ, रिस्क पनि कम होला। ब्रेनको ट्युमर हटाउने या सर्जरी गर्ने कुरा अत्यन्त रिस्की, धेरै कम सर्भाइभल हुन्छ भन्छन्। यो नेपालमा चाहिँ इन्टरनेसनल लेभलभन्दा कम छ कि या बढी छ, त्यो सर्भाइभल लेभल कस्तो छ
ब्रेनको सर्जरीमा सर्भाइभल धेरै हुँदैन भन्ने जुन एउटा भ्रमपूर्ण भनाइ छ त्यसलाई तथ्यको रूपमा लिन हुँदैन प्रथम कुरा।
भनाइ छ?
किनकि अहिले जति पनि प्रविधिहरू आएका छन्, जस्तो आजभन्दा 100 वर्ष अगाडि जब न्युरोसर्जरीको एक किसिमको शल्य चिकित्सामा चाहिँ प्रभावकारी ढङ्गले सुरुवात भएको थियो 100, त्यो बेलाको अवस्थामा सायद त्यो ठिक थियो, सही थियो होला कि धेरैजना बिरामीले चाहिँ प्रविधिको अभावमा ज्यान गुमाउनु पर्थ्यो। तर अहिले हामीसँग यस्ता प्रविधिहरू छन् र बिरामीलाई बेहोस पार्नको लागि हामीसँग यति दक्ष एनेस्थेसियोलोजिस्टहरू हुनुहुन्छ कि हामीले बिना कारण बिरामीलाई गुराउनु पर्ने अवस्था हुँदैन। हामीले अपरेसन गर्दाखेरि नेभिगेसन गर्ने नेभिगेसन टेक्नोलोजी हामीसँग हुन्छ। हामीसँग अपरेसन गर्नको लागि विभिन्न अत्याधुनिक प्रकृतिका माइक्रोस्कोपहरू हुन्छन्। त्यो सबै लामो समयको तालिम र ती सबै प्रविधिको उपस्थितिमा हामीले धेरै सुरक्षित तरिकाले चाहिँ बिरामीलाई न्युरोसर्जरी अथवा स्नायु शल्य चिकित्साको सुविधा प्रदान गर्न सक्छौँ। अब यसमा सामान्य अरू शरीरको भागहरू अथवा अङ्गहरूभन्दा फरक प्रकृति के हुन्छ भने कहिलेकाहीँ क्यान्सर जसले ज्यान लिने किसिमको ट्युमर मानिन्छ, त्यो ज्यान लिने किसिमको ट्युमर नभइकन पनि, ज्यान नलिने किसिमको ट्युमर भइकन पनि टाउकोमा यदि त्यो पलायो भने त्यसले ज्यान लिन सक्छ। त्यसले गर्दाखेरि अरू शरीरको भागहरूभन्दा टाउकोमा पलाउने रोग बिरामीको लागि अलिकति भयानक हुन्छ सुन्दाखेरि पनि, र हामीले त्यसलाई ठिक पार्ने क्रममा जति जटिलताको सामना गर्नुपर्छ त्यो हकमा यसलाई च्यालेन्जिङ चाहिँ मानिन्छ। तर एकदमै असुरक्षित हो भन्ने कुरा अहिलेको प्रविधि र अहिलेको समयले त्यो तथ्यलाई धेरै नै परिणत गरिसकेको छ।
परिवर्तन गरिसक्यो।
परिवर्तन गरिसकेको छ।
अब डाक्टर साहब, यहाँ नेपालमा चाहिँ दुई थरी, एउटा एक्सिडेन्ट जन्य यहाँले भन्नुभयो जस्तो विभिन्न किसिमका दुर्घटनाबाट लडेर अथवा सवारी दुर्घटना परेर या विभिन्न कामको सिलसिलामा हुने एक्सिडेन्टबाट चाहिँ यस प्रकारका समस्याहरू आउँछन् भनेपछि, यहाँहरूको हस्पिटलमा आउँछन् भनेपछि, अर्को चाहिँ आफै जेनेरेट हुने रोगहरू पनि, नसा खुम्चियो, नसा दुख्यो, यस्तो किसिमका धेरै समस्याहरू आछन्। आम मानिसहरूलाई चाहिँ अलिक बढी चाहिँ यो कुन चाहिँपट्टि बढी छ, आफै सिर्जना हुने रोग या एक्सिडेन्टबाट हुने रोग, कुन चाहिँ बढी मात्रामा देखिन्छ?
तथ्याङ्ककै कुरा गर्ने हो भने अहिले स्वयं सृजना हुने रोगहरू जस्तो ट्युमर, एन्युरिजम, ब्लिडिङहरू, त्यो रोगहरू नै चोटको कारणले हुने रोगहरूभन्दा तुलनात्मक रूपमा धेरै नै छन्।
बढी
म पहिला 2008मा बाँसबारीमा एज अ जुनियर डक्टर काम गर्दाखेरि त्यो अवस्थामा हामी दैनिक रूपमा नभए पनि 2 दिनमा 3 दिनमा एउटा टाउको गम्भीर चोट लिएर बिरामीहरू आउँथे। त्यो बेलामा मापसेको नियम थिएन, मापसेको नियम लागू भएको थिएन।
चेकिङ हुन्थेन, चेकिङ हुन्थ्यो। हजुर।
अब अहिलेको अवस्थामा एउटा कारण 10 वर्षको अन्तरालमा नेपालको विभिन्न क्षेत्रमा विभिन्न अस्पतालमा न्युरोसर्जनहरूले कार्यरत हुनुहुन्छ, जसले गर्दाखेरि पूर्वमा या पश्चिममा चोट लागेका बिरामीहरू 2 दिन लगाएर काठमाडौँ आइपुग्नुपर्ने अवस्था छैन, एउटा कारण। दोस्रो कारण, काठमाडौँभित्रै जति पनि टाउकोका गम्भीर चोटहरू सृजना हुन्थे ती मापसेको कारणले गर्दा धेरै मात्रामा कम भएका छन्। त्यसले गर्दाखेरि चोटपटकका बिरामीहरू हामीमा नआउने होइनन्, तर पहिला जति मात्रामा गम्भीर चोटहरू हुन्थे त्यो धेरै नै न्यूनीकरण भएको छ। तर तुलनात्मक रूपमा कुरा गर्ने हो भने चोटपटक लागेका भन्दा बिना चोटपटक सृजना भएका विभिन्न किसिमका टाउकोका समस्याहरू या मेरुदण्डका समस्याहरू जुन कतिमा मान्छेको उमेर बढ्ने क्रममा सृजित हुन्छ, त्यस्ता रोगहरू नै हामी बढी देख्छौँ।
अब अर्को यो न्युरोसँग जोडिएको एउटा अर्को आम मानिसको समस्या, मान्छे हिँडिरहेको छ, काम गरिरहेको छ, नर्मल जीवन बिताउने मान्छे एक्कासी जिउहरू दुख्ने, हात गोडामा समस्या, पछाडि छातीमा समस्या, यो भनौँ न यो भागमा ब्याक साइडमा हात गोडामा एकैचोटि अनि नसा खुम्चियो भन्छ। यो नसा खुम्चिएको या यो किन हुन्छ, यो बढेको छ किन? यसको काम नगरेर?
यो गर्दन दुख्ने, मेरुदण्ड दुख्ने, ढाड दुख्ने र त्यसको दुखाइको असरले हात खुट्टामा नसाको दुखाइ फैलिने र जिउ दुख्ने जुन समस्या छ, धेरै हदसम्म हामीले हेर्ने रोगमा चाहिँ तपाईँले त्यसलाई नसा खुम्चिने भन्नुभयो, हामीले चाहिँ त्यसलाई डिजेनेरेसन भन्छौँ, स्पाइनल डिजेनेरेसन। स्पाइनल डिजेनेरेसन भनेको त्यो स्पाइन भनेको एउटा मेकानिकल स्ट्रक्चर हो, मेकानिकल, त्यसमा मूल नसा हुन्छ। तर जति बिरामी मान्छेले आफ्नो दैनिक जीवनयापन गर्दै जान्छ, त्यसलाई काम गर्दै जान्छ, आज जन्मिएको मान्छे भोलि 70 वर्ष हुन्छ। तपाईँले आज किन्नुभएको क्यामेरा 5 वर्षपछि बिग्रिन्छ या 10 वर्षपछि बिग्रिन्छ, त्यो त्यसको आफ्नो प्रक्रियाले गर्दा वेयर एन्ड टियर भन्छ। त्यो वेयर एन्ड टियर या डिजेनेरेसनले गर्दाखेरि आउने जुन मेरुदण्डका समस्याहरू हुन्, त्यसैले गर्दाखेरि नै त्यसैको विभिन्न प्रकृतिले गर्दाखेरि आउने समस्या हो। यो गर्दनको दुखाइ, त्यसले गर्दा हातमा झमझम गर्ने, लाटो हुने, हात दुख्ने, ढाड दुख्ने, ढाडको दुखाइले गर्दाखेरि सायटिका जस्तो तल खुट्टामा नसा दुख्ने, नसामा सेल्का हान्ने, झमझम गर्ने, यो सबै रोगहरू छन्। तर त्यसलाई के भनिन्छ भने यस्ता किसिमका रोग जुन अहिले मैले बयान गरेँ त्यो किसिमको रोगमा 80 देखि 85% रोगहरू सामान्य औषधि, सामान्य कसरतले नै धेरैजनालाई ठिक हुन्छ। हुन चाहिँ हड्डी खिने या नसा चेपिएको नहुने होइन, तर त्यसले कुनै शल्य चिकित्सा गर्नुपर्ने अवस्थामा बिरामीलाई पुर्याउँदैन। धेरै हकसम्म अपरेसन गर्नुपर्ने बिरामीहरू त्यो 100मा 1 जना 2 जना या 5% हुन्छन् र त्यसमा हुन चाहिँ नसा चेपिएको चाहिँ हुन्छ। हामीले मूल नसा या मूल नसाका जुन हाँगाहरू त्यसरी हड्डी खिने क्रममा चेपिन्छन्, त्यसलाई त्यो दबावबाट हटाउनको लागि चाहिँ विभिन्न किसिमका शल्यक्रियाहरू गरेर बिरामीलाई यो हातको दुखाइ, गर्दनको दुखाइ, मेरुदण्डको यो ढाडको दुखाइबाट छुटकारा दिलाउनको लागि सामान्य प्राथमिक चरणमा कसरत र औषधि गरिन्छ, नहुँदाखेरि अपरेसन गर्नुपर्ने पनि हुन्छ।
धेरै धेरै धन्यवाद, महत्त्वपूर्ण जानकारी यहाँले दिनुभएको छ। नियमित व्यायाम गर्नु पर्यो, खानेकुरामा अलिकति परहेज गर्नु पर्यो होइन, त्यस पछाडि समस्या आएपछि डाक्टर साहबहरूकोमा आउनु पर्यो।
हजुर,
नेपालमा उपचार छ यी रोगहरू।
अवश्य छ।
आइदिनु भयो, यस्तो व्यस्त समय हामीलाई दिनुभयो, डाक्टर साहबलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीले बाँसबारी स्थित डाक्टर उपेन्द्र देवकोटा मेमोरियल अस्पतालका स्नायु शल्य चिकित्सक डाक्टर सुभाष नेपालीसँग कुराकानी गऱ्यौँ, सुभाष लोहनीसँग, र उहाँको यो अनुभव हाम्रा सबै दर्शकहरूको लागि उपयोगी हुनेछ डाक्टर लोहनीको विचार भन्ने आशाका साथ कार्यक्रम अहिले यहीँ सकेका छौँ। आज्ञा चाहन्छौँ। नमस्कार।